ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको हाम्रो प्रस्तुति धर्मका 10 लक्षणबारे छ, जुन मनुस्मृतिमा उल्लेख गरिएको छ। धर्म भन्नाले केवल पूजा या कर्मकाण्ड मात्र होइन, जीवनलाई सही दिशामा लैजाने मुख्य मूल्य र गुणहरू पनि हुन्। मनुस्मृति अध्याय 6 श्लोक 92 मा भनेको छ, धृतिः क्षमा दमोस्तयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। धर्मका 10 लक्षणबारे मनुस्मृतिमा गरिएको उल्लेखले धर्मको गहिरो र व्यवहारिक पक्षले उजागर गर्छ। प्रस्तुति पूजा कर्मकाण्ड वा धार्मिक परम्परामा मात्र सीमित नभई जीवनमा अपनाउनु पर्ने मूलभूत गुणहरू हुन्, जस्तै धैर्यता, क्षमा, सत्य, इन्द्रिय नियन्त्रण आदिलाई आत्मसात गर्नु कति आवश्यक छ भन्ने कुरा बुझाउने प्रयास हो। धर्म भन्नाले केवल बाह्य आडम्बर होइन, तर जीवनलाई नैतिक, अनुशासित र विवेकपूर्ण बनाउने आन्तरिक मूल्य प्रणाली पनि हो। यी गुणहरूले मात्र जीवनलाई सदाचारी बनाउँछ र व्यक्ति, परिवार तथा समाजमा सन्तुलन, शान्ति र समृद्धिको आधार तयार गर्छ। श्लोक मनुस्मृतिमा उल्लेखित यो श्लोकले धर्मका 10 लक्षणहरूलाई जस्तै धैर्यता, क्षमा, मनको नियन्त्रता, शुद्धता, सत्यता आदि स्पष्ट रूपमा प्रस्तुत गरेका छन्। यो श्लोकलाई फेरि एकपटक, धृतिः क्षमा दमोस्तयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। यी गुणहरू कुनै धर्मग्रन्थमा सीमित सिद्धान्त मात्र नभई मानव जीवनलाई नैतिक, सन्तुलित र समरस बनाउने आधारस्तम्भ हुन्। व्यक्ति जब यी लक्षणहरूलाई व्यवहारमा उतार्छ तब उसले आत्मिक विकास मात्र होइन, सामाजिक सद्भाव, मानसिक शान्ति र सही मूल्यमा आधारित जीवन पनि पाउँछ। यसैले यी लक्षणहरूलाई आत्मसात गर्नु नै शास्त्र धर्मको अभ्यास हो। पहिलो, धृति, धैर्यता। धृति भन्नाले मानसिक स्थिरता र आत्मबल हो। जुन मानिसले कठिनाई, बाधा वा सङ्कटको समयमा देखाउने धैर्य र स्थिर निर्णय क्षमता प्रकट हुन्छ। जब जीवनमा समस्या, दुःख वा अनिश्चितता आउँछ तब धृति नै हो जसले व्यक्तिलाई विचलित हुन नदिई आत्मविश्वास र साहसका साथ अघि बढ्न प्रेरित गर्छ। यो केवल धैर्य धारण गर्ने कुरा होइन, अप्ठ्यारा परिस्थितिमा पनि सत्य, नीति र लक्ष्यप्रति अटल रहने गुण हो। धृति भएको मानिसले असफलता वा डरले पाखा लाउन सक्दैन। उसले परिवर्तनलाई स्वीकार गर्छ तर आफ्नो सही मार्ग र मूल्यहरू छाड्दैन। सङ्कटको घडीमा पनि शान्त, विवेकपूर्ण र दृढ निर्णय लिएर सक्नु नै सच्चा धैर्यता हो। मनुस्मृतिले यो गुणलाई धर्मको पहिलो लक्षण मानेको छ, किनभने यही गुणले अन्य सबै धर्म गुणहरूलाई जीवनमा स्थिर राख्न मद्दत गर्छ। दोस्रो, क्षमा। क्षमा भन्नाले यस्तो उद्धत भावना हो जसले आफूलाई चोट पुर्याउने, आफूलाई अन्याय गर्ने वा अपमान गर्ने व्यक्तिलाई पनि हृदयदेखि नै माफ गर्ने क्षमता दिन्छ। यो केवल कमजोरीलाई स्वीकार गर्ने प्रक्रिया होइन, बरु आत्मबल र आन्तरिक परिपक्वताको सङ्केत हो। क्षमा गर्ने व्यक्ति प्रतिशोध होइन, शान्ति र समझदारी रोज्छ। उसले घृणा वा आक्रोशमा होइन, प्रेम र सहानुभूतिमा विश्वास गर्छ। क्षमा नै शान्तिको मूल हो, किनभने यसले द्वेषको श्रृङ्खलालाई तोड्छ, संवादको द्वारलाई खोल्छ। समाजमा यदि सबैले क्षमाको अभ्यास गरे भने अनेक प्रकारका झगडा, हिंसा र मनमुटाव स्वतः समाप्त हुन्छ। मनुस्मृतिले धर्मका लक्षणहरूमा क्षमालाई उच्च स्थान दिएको छ, किनभने यसले व्यक्ति र समाज दुवैलाई आत्मिक उन्नति र स्थायी मेलमिलापतर्फ अग्रसर गराउँछ। तेस्रो, दम अथवा मनको नियन्त्रण। दम भन्नाले इन्द्रिय र मनका आकर्षणहरूलाई संयममा राख्ने अभ्यास हो। हाम्रो मन बारम्बार विभिन्न विषय, वस्तु, इच्छाहरू र वासनातर्फ तानिन्छ, जसले विचार व्यवहारले चञ्चल बनाउँछ। दमको अर्थ भनेको यस्तो चञ्चलता र वासनात्मक प्रवृत्तिले नियन्त्रण गर्दै मनलाई शुद्ध, स्थिर र अनुशासित बनाउनु। जब मनमा दमको अभ्यास हुन्छ तब हाम्रो विचारहरूमा स्वच्छता आउँछ, निर्णय विवेकपूर्ण हुन्छ र धर्मानुकूल हुन थाल्छ। मन र वासनाले नियन्त्रण गर्न सक्नु आत्मनियन्त्रणको उच्चतम स्तर हो, जसले अन्ततः आत्मविकास, ध्यान र मोक्ष जस्ता उच्च आध्यात्मिक लक्ष्यहरू हासिल गर्न मद्दत गर्दछ। यसैले मनुस्मृतिमा दमलाई धर्मको एक प्रमुख लक्षण मानिएको छ। चौथो, अस्तेय, चोरी नगर्नु। अस्तेय भन्नाले अरूको सम्पत्ति, समय, श्रेय वा अधिकारमा लोभ नगरी त्यसबाट आफूले टाढा राख्ने सङ्कल्प हो। केवल भौतिक चिज चोर्नु मात्र होइन, मानसिक रूपमा पनि अरूको चाहिएको भनी सोचलाई त्याग्नु नै अस्तेयको सार हो। यो आत्मसंयमको अभ्यास हो जसले हाम्रो इच्छालाई मर्यादित राख्न सिकाउँछ। जब व्यक्ति अस्तेयको पालना गर्छ तब उसका निष्ठा, इमान्दारी र सच्चरित्रताको विकास हुन्छ। अस्तेयले व्यक्तिलाई बाह्य र आन्तरिक रूपमा शुद्ध बनाउँछ र उसले अरूको हकमा हस्तक्षेप नगर्ने नैतिक बानी विकास गर्छ। यस्तो आचरणले समाजमा आपसी विश्वास र सद्भाव बनाउँछ, जसले धर्मको सारलाई व्यवहारमा उतार्ने बलियो आधार बनाउँछ। पाँचौं, शौच, शुद्धता। शौच भन्नाले केवल शरीरको सफाई मात्र होइन, विचार, भावना र व्यवहारको पनि शुद्धता हो। बाहिरी पवित्रता जस्तै स्नान, स्वच्छ र वस्त्र, सफा वातावरण, शारीरिक स्वास्थ्य र सामाजिक अनुशासनको लागि आवश्यक छ। तर त्यसैसँग मनमा द्वेष, लोभ, ईर्ष्या, क्रोध जस्ता अशुद्ध विचारहरू हटाउनु आन्तरिक शौचको अभ्यास हो। जब व्यक्ति शारीरिक रूपमा मात्र होइन, मानसिक र भावनात्मक रूपमा पनि पवित्र हुन्छ, तब उसमा निस्किने बानी र कर्म स्वतः नै धर्ममय हुन्छ। यस्तो शुद्धता नै आध्यात्मिक प्रगतिको आधार हो। यसैले मनुस्मृतिमा शौचलाई धर्मको प्रमुख लक्षणमध्ये एकको रूपमा प्रस्तुत गरिएको छ, किनभने पवित्रता नै आत्मिक उन्नतिको पहिलो पाइला हो। छैटौँ, इन्द्रिय निग्रह अथवा इन्द्रिय नियन्त्रण। इन्द्रिय निग्रह भन्नाले पाँच इन्द्रियहरू हामीमा हुने दृष्टि, आँखाले हेर्ने, श्रवण, कानले सुन्ने, घ्राण, नाकले सुँघ्ने, रसना, जिब्रोले चाख्ने, स्पर्श, छालाले छुने तथा मन र बानीलाई संयमित बनाउने प्रक्रिया हो। यी इन्द्रियहरू निरन्तर बाहिरी विषयहरूप्रति आकर्षित हुन्छन्, जसले हाम्रो मनलाई चञ्चल र असन्तुलित बनाउँछ। जब इन्द्रियहरूलाई अनुशासनमा राखिन्छ तब व्यक्ति आत्मनियन्त्रणमा रहन्छ र अनावश्यक वासनात्मक, प्रतिक्रियात्मक वा हानिकारक व्यवहारबाट जोगिन्छ। वास्तवमा इन्द्रिय निग्रहले मानिसले विवेकशील, स्थिर र आध्यात्मिक रूपमा सक्षम बनाउँछ। दृष्टिमा संयमले लोभ हटाउँछ, वाणीमा संयमले कलह हटाउँछ र श्रवण संयमले अनावश्यक र नकारात्मक कुराबाट जोगाउँछ। यही कारणले मनुस्मृतिले इन्द्रिय निग्रहलाई धर्मका प्रमुख लक्षणहरूमध्ये एकको रूपमा स्थान दिएको छ। संयमित इन्द्रियहरू नै सशक्त चरित्र र सच्चा धर्म जीवनको आधार हो। धी, बुद्धि। धी भन्नाले विवेक र समझदारीयुक्त यो बुद्धिलाई जनाउँछ, जसले मानिसले सही र गलत, उचित र अनुचित बीच छुट्याउन सक्षम बन्छ। जसलाई विवेक भनिन्छ। केवल ज्ञान मात्र पुग्दैन, तर त्यो ज्ञानलाई व्यवहारमा कसरी प्रयोग गर्ने भन्ने बुझाइ नै धी हो। धी भएको व्यक्तिले भावनामा अन्धो भएर निर्णय गर्दैन, बरु गहिरो सोच विचार गरेर सही बाटो रोज्छ। यो विवेकपूर्ण बुद्धि जीवनका विविध परिस्थिति र चुनौतीहरूमा मार्गदर्शन गर्छ र व्यक्ति धर्मअनुसार नै कर्म गर्न प्रोत्साहित गर्दछ। मनुस्मृतिले धीलाई धर्मका महत्त्वपूर्ण लक्षणमध्ये एक मानेको छ, किनकि विवेक बिना धर्मका सिद्धान्तहरू व्यवहारमा परिणत हुन सक्दैन। धी नै मानिसले सदाचार र सत्यतर्फ उन्मुख गर्छ। विद्या, ज्ञान। विद्या भन्नाले केवल किताबी वा सैद्धान्तिक ज्ञान मात्र होइन, त्यो ज्ञानलाई व्यवहारमा प्रयोग गर्न सक्ने बुद्धि र विवेकलाई जनाउँछ। ज्ञानको सही उपयोग गरेर जीवनमा नैतिकता, सदाचार र सत्यतालाई अपनाउनु विद्या हो। जब ज्ञान केवल पढाइमा सीमित रहँदैन र दैनिक क्रियाकलापमा परिणत हुन्छ, तब मात्र त्यही सच्ची विद्या हुन्छ। विद्या नै धर्मको आधार स्तम्भ हो, किनभने यसले मानिसले सही र गलतको ज्ञान दिन्छ, व्यवहारमा सद्गुणहरूको विकास गराउँछ। ज्ञान र आचरणको मेलमा नै व्यक्ति धर्मपथमा अगाडि बढ्छ र समाजमा शान्ति र समृद्धि स्थापना हुन्छ। मनुस्मृतिले विद्यालाई धर्मका महत्त्वपूर्ण लक्षणहरूमध्ये एकको रूपमा मान्नुको मुख्य कारण यही हो। सत्य, सत्यता। सत्य भन्नाले केवल सही कुरा बोल्नु मात्र होइन, त्यो सत्यलाई जीवनका प्रत्येक पाटोमा व्यवहारमा उतार्नु हो। कहिलेकाहीँ मानिसले सत्य बोल्दा पनि व्यवहार वा कर्ममा मेल्दो नहुन सक्छ। त्यसैले सत्यता भनेको शब्दमा मात्र होइन, चरित्र र आचरणमा प्रकट हुनु हो। सत्य नै धर्मको मुटु हो, किनभने सत्य जीवनले मानिसले नैतिकता, इमान्दारी र विश्वसनीयतामा दृढ बनाउँछ। जब हामी सत्यलाई आफ्नो विचार, बानी र कर्ममा स्थिर राख्छौँ, तब हामी आफ्नो समाजको उन्नतिका लागि आधार तयार पार्छौँ। मनुस्मृतिले सत्यलाई धर्मको आत्मा मान्नुको अर्थ यही हो कि धर्मको सार सत्यतामा आधारित हुन्छ। सत्य नै धर्मको मुटु। क्रोध, क्रोध नियन्त्रण। क्रोध मानिसको मन र बुद्धिलाई अन्धकारमय बनाउने भाव हो, जसले सही निर्णय गर्ने क्षमता घटाउँछ र सम्बन्धहरूमा विभाजन ल्याउँछ। क्रोधले व्यक्ति मात्र होइन, उसको वरिपरिका मानिसहरूलाई पनि पीडा दिन्छ र समाजमा अशान्ति र द्वेषको वातावरण सिर्जना गर्छ। जब क्रोधले मनोबल र विवेकलाई नष्ट गर्छ, तब ज्ञान र समझदारी पनि कमजोर हुन्छ। त्यसै गरी अक्रोध भनेको क्रोधलाई त्यागेर शान्ति, सहनशीलता र प्रेमको भाव लिएर जीवनयापन गर्नु हो। अक्रोधले व्यक्तिगत मनलाई मात्र होइन, समाजलाई पनि शान्ति र सद्भावको मार्गमा लैजान्छ। यसले प्रेम र समझदारीलाई बलियो बनाउँछ, जसबाट सहअस्तित्व र प्रेम मेलमिलाप सम्भव हुन्छ। मनुस्मृतिले अक्रोधलाई धर्मका महत्त्वपूर्ण लक्षणहरूमध्ये एकको रूपमा मानेको छ, किनभने यसले समाजमा स्थिरता र एकताको वातावरण सिर्जना गर्छ। अन्तमा धर्म जीवनमा व्यवहार हो। धर्म भन्नाले कर्मकाण्ड मात्र होइन, यी 10 गुणहरूको जीवनमा अभ्यास गर्नु हो। हाम्रा विचार, बानी र व्यवहारमा यी लक्षणहरू देखिनुपर्छ। यही हो साँचो धर्म। धृति, क्षमा, दम, अस्तेय, शौच, इन्द्रिय निग्रह, धी, विद्या, सत्य, अन्तमा अक्रोध। यो मेरो खोज अध्ययन हो। यसमा प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। सुझावको अपेक्षा गर्दछु। नमस्कार।